वाउ, यस्तो दामी फुलिरहेछ यो सोस्तानी फुल। हामी चाहिँ यसलाई सोस्तानी फुल भन्छौँ है। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई ओरेन्ज ट्रम्पेट भाइन भनिन्छ है। यहाँ चाहिँ यो बाटोको छेउको घर छ कि यस्तो हल्ला आउँछ, यस्तो हल्ला आउँछ। अनि यस्तो दामी फुलिरहेछ। अब हामीले चाहिँ यसलाई किन सोस्तानी फुल भनेको होला जस्तो लाग्छ। तर यो जाडो महिनाभरि क्या यो पुसदेखि नै फुल्न स्टार्ट हुन्छ है। पुसदेखि फुलेदेखि यो माघभरि फुल्छ, फागुनसम्म नि फुल्छ यो अलिअलि शीतल ठाउँतिर, घाम नपरेकोतिर। अनि अब सोस्तानी पनि एक महिना हुन्छ होइन माघमा। सो त्यही भएर चाहिँ भनेको होला कि यो फुल धेरै चढाइन्छ नि त, फुल धेरै चाहिन्छ होइन अब डेली पूजा हुँदा, सायद त्यही भनेर यो सोस्तानी फुल भनेको हो कि। हुन त अरू अरू मन्दिरतिर पनि चढाइन्छ। यति धेरै फुल्छ यो फुल, यति धेरै फुल्छ, यस्तो दामी देखिन्छ फुल्दाखेरि। हेर्नु न यसको कलर पनि डार्क ओरेन्ज है। अनि यहाँ चाहिँ यति धेरै मौरीहरू छ कि यसको रस खानको लागि। यो चाहिँ हाम्रो कजन सिस्टरको घरमा है। म अहिले यहाँ भिडियो बनाउन कजन सिस्टरको घरमा आएको छु। र यो कजन सिस्टरको घरको चाहिँ पहिले पहिला पनि भिडियोहरू बनाएको छु। एकदम धेरै फुलहरू छ नि त, गार्डन पनि राम्रो छ है, फुलहरू एकदम राम्रो छ उहाँको। अनि यहाँ चाहिँ हेर्नु है, यो घाम भएको ठाउँतिर चाहिँ लगभग फुलिसक्नु आँट्यो है। अनि यतातिर चाहिँ अलिक शीतल छ कि घाम पर्दैन क्या, घरले छेलिएर। अनि सबै कोपिलै कोपिला बढ्छै बढ्छ क्या अझै। सो यो त अनि त्यो कारणले गर्दा चाहिँ यो त फागुनमा पनि फुलिरहेको हुन्छ क्या परैसम्म। यो चाहिँ कोपिलाहरू मात्रै छ क्या यहाँ, घाम अलिक कम्ती पर्छ नि त। अनि यहाँ चाहिँ उता अगाडि अगाडि घाम परेको ठाउँमा चाहिँ च्याप्पै फुलिरहेछ। फुलेर पनि लगभग अब सिद्धिँदैन, अझै रहन्छ, धेरै रहन्छ। अनि यसको एउटा कुरा चाहिँ यो पड्काउन चाहिँ यस्तो मजा आउँछ क्या, यो पटक पिटक पिटक पड्किन्छ क्या। ए कस्तो दामी पड्किन्छ होइन यो। यहाँ यति हल्ला पनि आउँछ नि त धेरै, बाटोकै छेउ भएर एकदम हल्ला आउँछ क्या। पड्काउनु कस्तो मजा आउँछ भने नि, यस्तो दामी फुलिरहेछ यो, हेरिराखौँ जस्तो। हेर्नु न छ्याप्पै। अलि यो स्कुल छुट्ने बेला भएछ कि क्या हो, आम्मामा बसहरू कम्ता छैन हिँडेको। यो के डार्क हरियो छ होइन यसको पातहरू त अब जेको पनि हरियै हुन्छ, र पनि यस्तो दामी देखेको छ यो हरियोमा नि ओरेन्ज फुल्दा चाहिँ क्या दामी के मिक्स कलर कस्तो दामी देखेको छ नि ग्रिनमा ओरेन्जले यस्तो दामी देखेको छ, यस्तो दामी देखेको छ, म वर्णन गर्नु सक्दिनँ क्या। यसमा चाहिँ सुगन्ध भए अझ दामी हुन्थ्यो होला। यसो उसो गऱ्यो, मलाई चाहिँ यस्तो पड्काउनु मन लाग्छ यिनीहरू, पड्केन हौ, मौरीले टोकिदेला चिलिदेला भनेर। ल अब म अरू अरू फुलहरू पनि देखाउँछु है। यस्तो दामी, यस्तो दामी छ भने नि दामी दामी। अनि यहाँनिर चाहिँ यो यहाँको गार्डन त मैले धेरै गरेर छु। यो पनि हेर्नु न, यो यसको नाम मैले अहिले बिर्सेँ है। यो कस्तो दामी छ यो प्लान्ट्स। मसँग एउटा छ, यहीँदेखि लगेको हो, एकदम राम्रो छ है यो प्लान्ट पनि। यहाँनिर चाहिँ यो पिस लिली पनि यति दामी छ है, यति धेरै छ। यो फुल्दा यस्तो दामी देख्छ। मैले यो फुलेको ताकाको भिडियो पनि लगाएको छु क्या। पिस लिली यहाँ धेरै छ, उता पर पनि छ है, भुइँमा पनि छ, गमलामा पनि छ, यति धेरै धेरै छ कि यहाँनिर एकैचोटि धेरै बनाउँदा चाहिँ राम्रो हुने रहेछ क्या, फुल्दाखेरि पनि त्यस्तै दामी देख्छ। यो पिस लिली चाहिँ फेरि एउटा त्यो हो नि, इन्डोर नै हो क्या, यसलाई घाममा चाहिँ हुँदैन, सेड नै चाहिन्छ क्या। यो चाहिँ घरको बाहिर भए पनि सेडमै छ, सेडिङ एरियामै छ। भन्छ पिस लिली भुइँतिर छ है, यहाँनिर टन्नै छ है पिस लिली चाहिँ, एकदम फुलको केयर गर्नुहुन्छ क्या। यहाँनिर चाहिँ यही सकलेनहरू छ एक दुईवटा है। यो राम्रो छ है यो सकलेन, हेर्नु न, हेर्दा नि क्या दामी देखेको। मसँग त्यो यो खोइ मैले यादै नगरेर यो कता हरायो त्यो थिनु चाहिँ। यस्तै छ यहाँ सकलेनहरू छ। अनि यहाँनिर अब भोलि पर्सि यो चैततिर चाहिँ अब यहाँ चाहिँ वाइल्ड अर्किड छ है छ्याप्पै, त्यो कस्तो दामी फुल्छ भने नि। अनि यहाँ चाहिँ पिस लिली पनि मुनि छ। यो मुनि जुन यो मुनि छ नि भुइँमा भएको पिस लिलीलाई चाहिँ बिहानको घामले भेट्छ क्या, त्यो भएर सबै पहेँलो पहेँलो छ।
यो चाहिँ त्यस्तो हो नि त, यिनीहरूलाई चाहिँ अब डाइरेक्ट सनलाइटमा चाहिँ डढ्छ क्या यो पिस लिलीहरू। अब यो माथि छ नि, यो माथिको लोकल अर्किड छ है, यो चाहिँ दामी फुल्छ चैततिर। अनि यहाँनिर चाहिँ छ जिरेनियम। अब जिरेनियम चाहिँ बिस्तारै सबै फुल्छ। यहाँ यति धेरै जिरेनियम फुल्छ अरू बेला पनि। अरे यो त के खालको है, पातै यसको त भेरिगेटेड छ त जिरेनियमको। वा पातै अर्को छ त यो। यसो त फोटो पनि खिच्नु पर्ला। मैले त यसको फोटो पनि खिचेँ, पातै अर्को रहेछ क्या। हेर्नु न यो सो प्लान्टहरू हुन्छ नि, सो पिसको जस्तो, कस्तो दामी नि पात। यो त थिएन त पहिला त। यहाँ छ जिरेनियमहरू छ। पल्लो यस्तो उसमा चाहिँ सेडमा चाहिँ ह्याङ्गिङ छ, ह्याङ्गिङ जिरेनियम। यहाँको चाहिँ दुबो पनि यस्तो राम्रो छ है। यस्तो यो यस्तो जाडोमा त अब दुबोहरू मान्छेको त पुरा सुकेर कक्रक्क हुन्छ नि। यहाँ चाहिँ दुबोलाई पनि पुरा स्याहार पुगेको छ क्या। हाम्रो कजन सिस्टरको गार्डन चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो है, देखाएको देखाएको छु, देखाएको देखाएको छु। सबै रोप्नु भएको छ यहाँ। यो पानी अमला पनि हेर्नु न कति रोप्नु भएको छ। पानी अमला छ हो, यिनीहरू फुल्छ अब सायद निक्लिन थाल्यो होला भित्रभित्र हेर्दाखेरि। अनि यहाँनिर चाहिँ यो हनफन पनि कत्रो भएको, कत्रो भएको, बाफ्रे। यो सानो पनि आउँदै रहेछ, कति धेरै आउँदै रहेछ। मसिनो मसिनो, सानो त होइन यो ठुलै हो, तर काटेर फालेर कस्तो दामी देखेको छ है ग्रिनेरी। अहिले चिसै छ, गर्मीमा त यहाँ बस्यो भने त नि शीतल यस्तो दामी देख्छ। फोटो पनि एउटा एउटा खिच्नुपर्ने छ आफूलाई। फोटो पनि यस्तो चाहिरहेछ। हन फन हो यो, के हो मोस फन त फोनै हो, यो मोस हो, मोस फन। दामी देखिरहेछ नि फोटोहरू। यहाँ कम्ता चाहिएको छैन आफूलाई। फोटो खिच्दै फेसबुकमा क्या कति फोटो हाल्नुपर्ने रहेछ। अनि अहिले चाहिँ अब यो हेबिस्कस छ क्या यहाँ, ठुलो ठुलो हेबिस्कसको रुख। अनि अहिले त चिसो भएर यो हेबिस्कस त एकदम गर्मी ठाउँमा मात्रै हुन्छ नि त, सो त्यही भएर यस्तो गेङ्ग्रिङ्ग भइरहेछ। अब गर्मी पलाउँदैछ, राम्रो हुन्छ। यो पनि राम्रो भएको, के भन्छ यसलाई, त्यहाँ के हो, सानो मनी प्लान्ट मोन्स्टेरा जस्तै हो, कति राम्रो भएको। यिनीहरू सबै शीतलमै हुने हो क्या, शीतलमा घाम नहुने ठाउँमा हुने हो नि त यिनीहरू, जङ्गलको सेडहरूतिर त्यस्तो हुने हो। यो यहाँ चाहिँ घाम हुँदैन क्या, घाम छैन त्यति आउँदैन। यो पल्लोपट्टिको घर छ कि च्याप्पै, त्यसले छेलेको छ। यहाँ हेर्नु न कस्तो राम्रो उयो, त्यो के हो लहरा पनि के हो यसको नाम, कस्तो दामी भएर गइरहेछ नि भित्तामा। यिनीहरू सबैलाई घाम हुँदैन क्या, घाम सहँदैन यिनीहरूले। यो भेरिगेटेड कि कस्तो दामी भएर गएको। अनि यो चाहिँ कार्डबोर्ड कि के भन्छ यसलाई, यो यस्तो दह्रो हुन्छ छ कि यसको। पर सरोज बाटिका दिदीकोमा पनि छ यस्तो चाहिँ। यो चाहिँ धेरै पुरानो अरे, 20-22 वर्षै भएको कार्डबोर्ड। सरोज दिदीले कार्डबोर्ड भन्नुभएको जस्तो लाग्थ्यो, त्यही होला। अनि यो चाहिँ अर्किड हो, हात्ती सुँडे, त्यो हात्तीको गणेशजीको जस्तो क्या, हात्तीको सुँड जस्तो हुन्छ नि। यो मसँग चाहिँ मास्यो हो यो रुखमा लाएर। आमा यसपालि नस्पति फल्छ कि क्या हो कि क्या हो यो त नि, फुल्नको लागि हो कि पत्ता छैन त कि यस्तै झर्छ? पोहोर त थिएन त एउटा पनि होइन र। यसपालि फल्छ होला या, यो नस्पतिको बोट पनि छ यसपालि फल्छ होला। अनि यहाँ चाहिँ छ, यो चाहिँ लहरे ह्याङ्गिङ जिरेनियम हो है, यस्तो राम्रो फुलिरहेछ यी ह्याङ्गिङ जिरेनियम। अब चाहिँ मजाले आउँछ यो जाडो, अब बल्ल सिद्धियो नि त, जाडो बल्ल सिद्धियो, मजाले आउँछ है यहाँ चाहिँ ह्याङ्गिङ। यो चाहिँ सबै ह्याङ्गिङ छ यहाँ। यो ह्याङ्गिङ जिरेनियम पनि यहाँ धेरै कलरमा छ नि। यो हेर्नु, यो के भन्नु यसलाई, पर्पल मिक्स भएको। यो चाहिँ हो पर्पल डबल हो खास, अहिले चाहिँ त्यति फुलेको छैन, भोलि पर्सि यस्तो फुल्छ। अनि यहाँ चाहिँ सेतोमा पनि छ, अहिले त्यति फुलेको छैन, अब फुल्छ। अब फुलेका फुलेका। यहाँ चाहिँ रातो चाहिँ धेरै फुलेको रहेछ, उपरबाट पनि छ। अनि यहाँनिर चाहिँ फक्सटेल अर्किड हेर्नु न, ठुल्ठुलो गमलामा लगाउनु भएको छ कि, पछि कस्तो फुल्छ पो त्यसमा त। यो ठुलोमा त यति धेरै लामो लामो निक्लिन्छ। उयो पल्लोपट्टिको चाहिँ यो रातो के अरे लालुपाती कति राम्रो देखेको। यहाँ चाहिँ रोज गार्डन छ है, रोजहरू एक दुईवटा फुलिरहेछ। अहिले चाहिँ अब चिसो जाडो भएर नि, नभए यति धेरै फुल हुन्थ्यो यहाँनिर। यो चाहिँ गुण केसरी, गुण केसरी हेर्नु है, यो नेवारहरूको पूजाहरूतिर चाहिने अरे। रोज चाहिँ जाडोमा भए पनि यहाँ एक जुप्पा फुलिरहेको रहेछ। ए यो हेर्नु त यहाँ इपिडेन्ड्रम यस्तो दामी भएर फुलिरहेछ। यसलाई चाहिँ घाम चाहिन्छ, सो त्यही भएर घाम आउने ठाउँतिर यसरी राख्नुभएछ। घाम चाहिन्छ नि त यसलाई धेरै। इपिडेन्ड्रम छ्याप्पै दामी फुलिरहेछ इपिडेन्ड्रम। यो सदाबहार अर्किड, यो अर्किडै हो है, अरू अर्किडहरूभन्दा अलिकति सस्तो पनि पर्छ र प्रायः यसलाई घाम पुग्यो भने चाहिँ नि सालभरि फुल्छ। यो तराईमा पनि हुन्छ होइन, तराईमा पनि हुन्छ, चिसो ठाउँमा पनि। अब अलिकति घाम आउने ठाउँमा राख्यो भने मजाले यसरी फुलिदिन्छ। यो चाहिँ अब पहिला व्हाइट भनेर ल्याएको, अलिकति पिङ्क नै मिसिएको छ है। अर्को ओरेन्ज भइहाल्यो, अर्को रेड भइहाल्यो। यो झुप्पा छ नि यो रेडकै, यो रेड भइहाल्यो। र यहाँ अर्को पर्पल पनि छ, पिङ्क भनौँ न, पिङ्क क्या यो। यो चाहिँ मेरो चाहिँ सप्रिँदै सप्रिएन है, अहिले यो जाडो भएर नभए यहाँ भोलि पर्सि ठुल्ठुलो झुप्पा हुन्छ। यो यही दिले धरानदेखि ल्याउनु भएको, हामी सबैलाई ल्याइदिनु भएको क्या, ए पिङ्क गिफ्ट ल्याइदिनु भएको। अनि सो यहाँ क्याटलिया, क्याटलिया पनि फुलिरहेछ है, क्याटलिया अर्किड हो यो। अनि यो पनि अर्किड नै हो कि अर्किड क्याटलिया भनेर पहिला ल्याउनु भएको होला, यो फुलिसकेछ, क्याटलिया हो, क्याटलिया। अर्किडहरू यहाँ चाहिँ सिमेडियम अर्किडहरू अस्ति धेरै वर्ष लागिरहेको थियो कि, अनि म चाहिँ त्यो हेर्न आएको खासमा। आएको बेलामा भिडियो नि बनाएको। यो चाहिँ सानो छोटो खालको रहेछ, उपरको रेड ओरेन्जहरू चाहिँ कि परको चाहिँ लामो। यो चाहिँ उहाँको किचन गार्डन हो। यहाँ लसुनहरू छ है, लसुन छ्यापी किचन गार्डन। यहाँनिर पनि जिरेनियमै छ, कत्रो कत्रो झुप्पा लागेको छ एक दुईवटा त जिरेनियमको है। बाफ्रे यो त कत्रो हो, कत्रो फायरबल जत्रो क्या फुल जत्रो, वा कत्रो, बाफ्रे कत्रो ठुलो है साँच्चै यो त। हेर्नु न अत्रो दुईटामा हुने जत्रो जिरेनियम व्हाइटमा लाइट पिङ्क भएको क्या, दामी। यता यहाँनिर छ नि जिरेनियम, यो चाहिँ रोज जिरेनियम हो है, रोज जिरेनियम अस्ति फुलिसकेछ यो। एप्पल रोज के भन्छ समथिङ, यो एप्पलको जस्तो व्हाइटमा अलिअलि पिङ्क रेड रेड मिक्स भएको। अनि म यता यहाँनिर कौसी खेतीमा चढ्दैछु। यहाँनिर चाहिँ पुरा अर्किडहरूको कोपिलाहरू लागिरहेछ कि, सो त्यही भएर चाहिँ यो अर्किड खिच्ने लाई लागेछ हौ अर्किडमा त। यो त लाई त यसो यसो गरेर झार्दा नि हुन्छ हौ, कस्तो धेरै लाई लागेछ, पानीले हानिदिनु यो लाईलाई। यहाँ अर्किड हेर्नु न, यहाँ कत्रो सप्रिएर यो कति लामो लामो भएको, कत्रो कत्रो छ बर्ड्स। यो एउटामा यसमा हेर्नु त लरक लरक लर्केर अर्किड यो पनि फुलेछ। यो एउटैमा दुई कलरको रहेछ नि त हो, यो फुलेछ है। यो अर्किडहरू हेर्न आएको, अस्ति नै धेरै बर्ड्स लागिरहेको थियो। यो पहेँलो, यसमा पनि आमा यो दुई कलरको रहेछ एउटैमा, 1 2 3 4 चारवटा चाहिँ यो पहेँलो छ।
ए योसँग 5वटा, कति धेरै लागेको नि। अनि यसैमा अर्को कलरको चाहिँ ऊ पर गएको। यो पहेँलो चाहिँ 5वटा रहेछ। अनि यसैमा चाहिँ अर्को पनि गएर फुलेको छ है। यहाँ मजाले मैले अस्ति अर्किड्सको बर्ड्सहरू देखिरहेको थिएँ र नि। यता यो चुवा पनि त खतरनाक भएर अस्ति फुलिरहेको थियो, यहाँबाट अर्को आएको होला है चुवाको फुल। यहाँ छ अर्को फुलिरहेको। मैले मागेको चाहिँ यो हो नि, यो खास दिदीलाई यो मागेको है मैले। घामले गर्दा कस्तो आयो यो घुर्माइलो घुर्माइलो रङको। यहाँनिर यहाँको चाहिँ उता राख्नुभएको रहेछ। यी यहाँ पनि लरक्क लत्रिरहेछ। ए यहाँ पनि दुईवटा दुई ठाउँ फुलेको रहेछ हौ। यो र त्यो सेम हो अघि मैले देखाएको। दामी लत्रेर फुलिरहेको रहेछ। अनि यहाँनिर रहेछ। वाउ, यो एउटामा कति स्टिक छ? दुईवटा, तिनवटा, चारवटा, यता मुनिसँग पाँचवटा स्टिक रहेछ हौ। दामी रहेछ, यस्तो दामी। ल दामी भएर फुलिरहेको रहेछ पाँचवटा स्टिक। यो अर्किड यो सानसानो छ, मिनी अर्किड नै हो यो, मिनिएचर। अनि त्यसपछि यहाँनिर चाहिँ अस्ति यति धेरै क्याटलियाहरू फुलिरहेको थियो, यो चाहिँ अझै फुलिरहेको रहेछ। यो स्लिपर अर्किड चाहिँ मेरो त लगभग सिद्धियो है। क्याटलिया यति धेरै फुलिरहेको थियो, यो रहेछ। यो फुलिबस्छ भन्नुहुन्थ्यो, बास्ना नै आउँछ अरे। वाउ, यो रेडमा चाहिँ दामी रहेछ है क्याटलिया। कति धेरै क्याटलिया थियो नि त यहाँनिर, छ नि त है, दामी फुलिरहेछ रेडमा। यो जहिले फुल्छ यो क्याटलिया चाहिँ राम्रो छ नि, यो पनि कस्तो दामी छ। यो रातो चाहिँ बहुत दामी, बहुत दामी, बहुत ब्युटिफुल, दामी दामी। अब यहाँ चाहिँ म ठ्याक्क यहाँ हेर्नु यति धेरै यो रोपिरहनु भएको छ ड्रागन फ्रुट है। ठ्याक्क यहाँ एउटा कौसी खेती देखाउँछु हजुरहरूलाई। ए यहाँनिर यो बाथ टपतिर पनि लसुनै लसुन छ। अनि यहाँनिर चाहिँ यति धेरै हुन्थ्यो सधैँ चाहिँ ड्रागन फ्रुट, पिङ्कको सबै मासेर रेड लाउनु भएको होला। यता कागती पाकिरहेछ, म कागती पाकेको टिपेर लग्ने घर। वा यहाँ छ नि त यो कति स्टिक होला, एउटा स्टिकको त कुहिएछ यो त। के साह्रो गाडी कुदेको हौ यहाँनिर, हेर्नु न कतिवटा, एउटा दुईवटा तिन चारवटा पाँचवटा छ सात आठ नौ दस एघारवटा बाह्र तेह्रवटा रहेछ हौ। ल यो चाहिँ कुहिएछ। 2 3 5 6 7 8 9 10 11 12 13वटा रहेछ क्या। यो चाहिँ कुहिएछ हौ, सुकेछ हेर्नु त अर्किड त। वा यो पिरिरी नै हो, मैले पनि ल्याएँ नि, सँगै ल्याएको एउटै कलरको। मेरो त पोहोर फाडेर यसो गानो सानो झिकेर ए खत्तम भयो नि हौ, फुलेन यसपालि। यस्तो दामी देख्छ होला नि अब यो भोलि पर्सि फुल्दाखेरि। लाइट पिङ्कमा छ क्या यो, लाइट पिङ्कमा है। यसको यहाँ लिप्स पनि हेर्नु न, रेड। 13वटा छ हौ। आमामामा, म त अस्ति नै त 10वटा मात्रै गनेको थिएँ त, खतरा। सो अनि यहाँनिर चाहिँ यो टिमुरको बोट, अस्ति नै टिमुर पनि कति खायौँ, हरियोमा चाहिँ एकदम बास्ना आउने रहेछ नि त टिमुर। यहाँ चाहिँ हाम्रो दिदीको कौसी खेती, यो हेर्नुहोस् है कौसी खेतीको यहाँ लसुन सप्रेको, कस्तो सप्रेको नि लसुन त, आमामामा। अनि कौसी खेतीमा चाहिँ यहाँ लहरे आँप पनि छ है। यहाँ यति धेरै ड्रागन फ्रुट थियो, मैले पोहोर ड्रागन फ्रुटको टिपेको भिडियोहरू बनाएको यहीँ हो। यहाँ यी डेफोडेल पनि फुल्दै रहेछ, यो गुनकेसरी अस्ति फुलिसकेछ हो। यहाँनिर त डेफोडेल फुलिरहेछ, डेफोडेल। यो गुनकेसरी हो, यो यसरी यो लागेको।
यहाँनिर पिङ्क थियो कि, पिङ्क खालको यो ड्रागन सब मासेर अनि रेड लगाउनु भएको रे। यहाँ च्याप्पै कम्ता फुल फल्छ त। फोहोर ड्रागन टिपेको भिडियोहरू थियो नि, कस्तो खतरा देखेको है। ल मैले चाहिँ कौसी खेतीको यहाँ सबै भिडियो खिचिसकेँ है। फुलहरूको यहाँ अर्किडहरू हेर्नु न। अब त्यहाँ कागती छ कि, यहाँ कागती ठुलो कागती टिप्ने अनि घर चल्ने। यसलाई चाहिँ पानी हाल्नुपर्ने भएछ सबै। त्यो एउटा ऊ पर अघि मैले टिपेको छ, त्यो झरेको पर कागती लेमन। ए कस्तो मिठो हुन्छ यतिखेर एभोकाडो। Lemon harvesting. ल यहीसम्म हाम्रा भिडियो। यो पनि बेगुनिया हो नि, कस्तो दामी पोल्का डट। हजुरहरूलाई के कस्तो लाग्छ है हाम्रो भिडियो कमेन्टमा लेखिदिनुहोस्, भाइरल गराइदिनु है। यति नै, धन्यवाद।